भरतपुर महानगरका हरेक गाउँहरूलाई सुन्दर र व्यवस्थित सहरको रूपमा विकास गर्दै लगिने भरतपुर महानगरकी मेयर रेणु दाहालले बताउनु भएको छ। भरतपुर क्षेत्रको तुलनामा महानगरको पश्चिम तथा पूर्वी क्षेत्र विकासमा निकै पछाडि रहेकाले आगामी दिनमा महानगरभित्रको समान विकासका लागि आफ्नो टिमले निकै सार्थक कामहरू अगाडि बढाउने बताउनुभयो। आनन्द कल्याण आमा समूहको 19औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। स्थानीय आमा समूहहरू, सामाजिक अगुवा तथा अन्य बुद्धिजीवीहरूको सल्लाह सुझावका आधारमा महानगरको विकासमा लाग्ने र बिना स्वार्थ सेवाको भावले काम गर्ने बताउनुभयो।
भरतपुरमा धेरै सम्भावनाहरू छन्। लगभग यहाँ हामीसँग 60% भन्दा बढी जमिनहरू खाली नै छन्। त्यस कारणले गर्दाखेरि यो भरतपुर महानगरपालिकालाई कस्तो खालको महानगरपालिकाको रूपमा हामी अगाडि बढाएर लैजाने हो, सहरी एउटा चाहिँ विकासलाई कसरी अगाडि बढाउने हो, एउटा चाहिँ भनौँ न आवासको व्यवस्थापन कसरी गर्ने हो, भौतिक पूर्वाधार कसरी गर्ने हो, विकास निर्माणका कामहरू कसरी गर्ने हो, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका हरेक खालका विषयहरूलाई हामीले कसरी ठिक ठिक ढङ्गले एउटा योजनामा ढालेर अगाडि बढ्ने भन्ने कुराहरू असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण छन् र त्यो एकदमै सम्भावनायुक्त पनि छन्। त्यस कारणले गर्दाखेरि यी सबै सम्भावना बोकेको महानगरपालिका भरतपुर हो। यसर्थ हामी धेरै गर्न सक्छौँ। सुरुवात यो एक महिनामा पनि हामीले धेरै त गर्न सकेका छैनौँ, तर केही महत्त्वपूर्ण र उपलब्धिमूलक कामहरू हामीले गरेका छौँ। पहिलो निर्णय हामी महिला हुँदै गर्दाखेरि महिलालाई नै लक्षित गरेर गरौँ न भनेर हामीले भरतपुर हस्पिटल सरकारी हस्पिटलमा चाहिँ महिला र ज्येष्ठ नागरिकहरूलाई होइन 60 वर्ष पुगेका पुरुषहरूलाई पनि र आम सबै महिलाहरू भरतपुर हस्पिटलमा उपचार गर्न आउने देशैभरिका जति पनि लाई त्यहाँ चाहिँ निःशुल्क ओपिडी सेवा निःशुल्क प्रदान गर्ने भनेर हामीले निर्णय महिलाको पक्षमा हामीले निर्णय।
त्यस्तै उपमेयर पार्वती शाहले महानगरभित्रका महिलाका सबै खाले समस्या समाधानमा आफूहरू लाग्ने बताउनुभयो। त्यस्तै आमा समूह, राम मन्दिर र स्थानीय टोल सुधार संस्थाले निर्माण गर्न लागेको तीन तले भवनको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत प्रमुख र उपप्रमुखले व्यक्त गर्नुभयो। साथै सोही वडाका वडा अध्यक्ष पदमपाणी सुवेदीले स्थानीय क्षेत्रको विकासमा आफूले स्थानीय आमा दिदी बहिनीहरूको राय र सुझावका आधारमा काम गर्ने बताउनुभयो। कार्यक्रममा महानगरका प्रमुख र उपप्रमुखदेखि वडा अध्यक्ष तथा सदस्यहरूलाई सम्मान पत्रले सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै आनन्द कल्याण आमा समूहकी अध्यक्ष कमला अधिकारीले आमा समूह, राम मन्दिर र स्थानीय टोल विकास संस्थाले निर्माण गर्न लागेको तीन तले बहुआयामिक भवनको निर्माण कार्यमा महानगरको सहयोगको अपेक्षा प्रकट गर्नुभयो। आफूहरूले विभिन्न व्यक्तिसँग रकम सङ्कलन गरी 1 करोड 1 लाखको अनुमानित लागतमा तीन तले सुविधा सम्पन्न भवन निर्माणको काम थालेको र यो भवनलाई पूर्णता दिन महानगरले आफ्नो वार्षिक कार्यक्रममा समावेश गरी बजेट निकासा गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागी महिलाहरूले नगरलाई साँच्चीकै नमुना र देशकै केन्द्रको रूपमा विकास गर्न सुझाव दिएका थिए। राम मन्दिरका अध्यक्ष नवराज चापागाई, राम मन्दिर टोल विकास संस्थाका अध्यक्ष कृष्णबहादुर अधिकारी लगायत सामाजिक अगुवाहरूको सहभागिता रहेको थियो।